विराटनगरको हाटखोला स्थित जिल्ला कारागार मोरङका कैदीबन्दीलाई लक्षित गरी निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। गिरी फाउन्डेसनले विराटनगरको मकालु एभरेस्ट हस्पिटलसँगको सहकार्यमा आयोजना गरेको शिविरमा कारागारका 400 भन्दा बढी कैदीबन्दी लाभान्वित बनेका छन्। 300 पुरुष, 90 महिला र केही आश्रित बालबालिका गरी जम्मा 400 जना शिविरबाट लाभान्वित भएका हुन्। कैदीबन्दीलाई करिब 2 लाख रुपैयाँ बराबरको औषधि समेत वितरण गरिएको छ। मोरङ कारागारका अधिकांश कैदीबन्दीमा छालाको समस्या देखिएको स्वास्थ्यकर्मीहरूले जनाएका छन्। कैदीबन्दीमा देखिने स्वास्थ्य समस्या निर्क्योल गरी रोग पहिचान गर्न फाउन्डेसनसँग सहकार्य गरिएको मकालु एभरेस्ट हस्पिटलका म्यानेजर सन्तोष कुमार मेहताले जानकारी दिए।
हाम्रो मकालु एभरेस्ट हस्पिटलसँग समन्वय गरी वास्तवमा कारागारभित्र कस्ता किसिमका स्वास्थ्य समस्याहरू हुँदो रहेछ कैदीबन्दीहरूमा, यो कुराको पहिचानको साथै सेवा गर्ने मौका दिनुभएकोमा म गिरी फाउन्डेसनलाई एकदम धन्यवाद दिँदै।
250 क्षमताको उक्त कारागारमा हाल 1127 कैदीबन्दी छन्। भौतिक संरचनाको अभावले गर्दा क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा सबैलाई एकैपटक स्वास्थ्य संस्था लैजान असम्भव हुँदा यस्ता स्वास्थ्य शिविरको जरुरत पर्ने कारागारका प्रमुख जेलर गौरव ढुङ्गेलले बताए।
यो कारागारको क्षमता जम्मा चाहिँ 250 जना र क्षमता चाहिँ 250 जना, अहिले हालले हामी लगभग 1127 जना महिला, पुरुष र आश्रित गरी रहेको अवस्थामा सबैलाई एकैचोटि हस्पिटलबाट केही बिरामी हुँदाखेरि एकैचोटि हस्पिटल लिएर जाँदाखेरि स्रोत साधन सुरक्षाका दृष्टिकोणबाट पनि उपयुक्त देखिँदैन र यहीँ बसिरहेको र यसरी यहाँ कारागारमा स्वास्थ्य शिविर नै ल्याएर उपचार गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुने देखिन्छ।
यता गिरी फाउन्डेसनका अध्यक्ष अभिषेक गिरीले स्वास्थ्य समस्याका कारण दुःख पाइरहेका कैदीबन्दीलाई लक्षित गरी शिविर आयोजना गरिएको बताए। कैदीबन्दीलाई आफ्नो स्वास्थ्यप्रति गम्भीर बन्न आग्रह गर्दै गिरीले आगामी दिनमा पनि यस्ता शिविरको आयोजना गर्ने प्रतिबद्धता जनाए।
कैदीबन्दीहरूले दुःख पाइरहेछन्, पीडा पाइरहेछन्। कारागारमा बसेपछि अवश्य दुःख त भइ नै हाल्छ। घर परिवारसँग टाढा छौँ, त्यसमाथि पनि बिरामी भइरहेको बेलामा कारागारले सक्ने, कारागार कार्यालयले सक्ने र सुरक्षाको निकायले सक्ने तपाईँहरूलाई हस्पिटल लगेर इलाज गराउने कुरामा कहिले पनि रोकिनु भएको हुन्न। आन्तरिक प्रशासनले पनि जहिले पनि तपाईँहरूलाई सेवा गर्नलाई तयार भएर बस्नुभएको हुन्छ, दिनरात नहेरिकन। त्यसमा हामीले पनि केही सहयोग गरौँ भनेर मकालु एभरेस्ट हस्पिटलले पनि होइन, पहिले हाम्रो शिविर चाहिँ कारागारबाट नै गरौँ न, त्यहाँ धेरै आवश्यक छ भनेर कुरा राख्नु भएपछि हामीले यो छिटै एकदम हतारमा बनाएको कार्यक्रम हो।
समाजसेवी गिरीले सञ्चालन गर्दै आएको गिरी फाउन्डेसनले पहिलो पटक मकालु एभरेस्ट हस्पिटलसँग सहकार्य गरेर स्वास्थ्य शिविरको आयोजना गरेको हो। एकै दिन सबै कैदीबन्दीको स्वास्थ्य जाँच गर्न नसक्ने भएका कारण फेरि एकपटक कारागारमा शिविर राख्ने र त्यसपछि विराटनगर महानगरपालिकाका 19वटै वडामा शिविर राख्ने अध्यक्ष गिरीको योजना छ।